सम्पूर्णमा नमस्कार। म लक्ष्मी प्रसाद पङ्गेनी आज हजुरहरूलाई कावासोती नगरपालिका अन्तर्गत वडा नम्बर ४ मा रहेको श्री सरस्वती माध्यमिक विद्यालय, जुन अहिले नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ, यस विद्यालयको बारेमा र यस विद्यालयमा भएका गरेका असल अभ्यासका बारेमा मैले आज हजुरहरूलाई केही दृश्यहरूसहित जानकारी दिने प्रयास गरिरहेको छु। विद्यालय सरकारी विद्यालय भन्ने बित्तिकै आम मानिसहरूमा हेयको दृष्टिकोणले हेर्ने गरिन्छ भने निजी विद्यालयलाई बहुत सम्मानका साथ हेर्ने गरिन्छ, तर यहाँ त्यस्तो अवस्था छैन। अधिकांश जनजाति, आदिवासी, दलित समुदायको बस्ती र विशेष गरेर मगर समुदायको बस्ती रहेको ठाउँमा पनि यस विद्यालयले नमुनाको रूपमा अगाडि बढ्न सफल भएको छ। र आज को मिति 2078 6 महिना 15 गतेको तथ्याङ्क अनुसार यस विद्यालयमा 1046 जना विद्यार्थी ओभर भइसकेको यहाँ जानकारी प्राप्त भएको छ। आज यसै विद्यालयको बारेमा हजुरहरूलाई मैले केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँ हजुरहरूले देखिरहनु भएको छ सरस्वती माध्यमिक विद्यालय को यो गेट म अगाडि उभिरहेको छु र हामी यसै गेटबाट भित्र प्रवेश गरिरहेका छौँ। अत्यन्तै सुन्दर रमणीय वातावरणमा रहेको यस विद्यालय हामी प्रवेश गर्ने बित्तिकै हामी यहाँ हरियालीहरू देख्न सक्छौँ। यहाँ भवनहरू, मन्दिर अगाडि रहेको छ र सँगै मसित यस विद्यालयका प्रधानाध्यापक आदरणीय बिष्णु न्यौपाने सर पनि हुनुहुन्छ। उहाँले आज मलाई केही यसबारेमा जानकारी दिँदै हुनुहुन्छ। र यो विद्यालय विक्रमसम्म 2032 सालमा स्थापना भएको हो र विभिन्न आरोह अवरोह पार गर्दै यस विद्यालयले 2065 सालबाट जब अङ्ग्रेजी माध्यमबाट अध्यापन सुरु गर्यो, त्यसपछि यस विद्यालयमा आकर्षणको बाढी आएको हामी देख्न सक्छौँ। र यहाँ दृश्यमा यो नमुना विद्यालयको भवन बनेको छ। यो नमुना विद्यालय करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। विद्यालयको यो हाता, यो क्षेत्रलाई हेर्दाखेरि साँच्चै नै यो नमुना भन्न लायककै हामी सक्छौँ। प्रशस्त जग्गा, हरियाली र यो गगनचुम्बी भवनले पनि यहाँ देखाइरहेको छ। पक्कै पनि यस ग्रामीण बस्तीमा कावासोती नगरपालिकाको ४ नम्बर क्षेत्र, ४ नम्बर वडा नगरपालिकाको कार्यालयभन्दा उत्तरपट्टि उत्तर पश्चिम ५ किलोमिटर र यो केरुङ्गे खोलाको नजिकै पर्दछ। तथापि यहाँ विद्यार्थीको चाहिँ हामी उल्लेख्य उपस्थिति देख्छौँ र यो भवन, यो नमुना विद्यालय भइसकेपछि नेपाल सरकारबाट प्राप्त अनुदानबाट निर्मित यो भवन हो। हामी यहाँ देख्न सक्छौँ विद्यार्थीहरू, केही विद्यार्थीहरू कक्षा 10 सम्मको विद्यार्थीहरूको आज पहिलो त्रैमासिकको परीक्षा रहेको छ भने कक्षा 11-12 का विद्यार्थीहरू यहाँ पढिरहेका छन्। र हामी यो लोकेसनलाई दृश्यमा कैद गर्ने प्रयत्न गरिरहेका छौँ र यसको बारेमा हामीले यसका असल अभ्यासको बारेमा हामीले देखाउने प्रयास गरिरहेका छौँ। विद्यालयसँग गाडीको पनि व्यवस्था रहेको छ। यो भवन यहाँ करिब 1100 जना विद्यार्थीहरू अध्ययन गर्दछन्। यो विद्यार्थीको फ्लो बढ्ने क्रममा छ र यो विद्यालयले साँच्चै नै कावासोती नगरपालिकामा 40वटा नगरपालिका, 40वटा सामुदायिक विद्यालयमध्ये 3वटा सामुदायिक विद्यालयमा 1000 विद्यार्थी क्रस गरेको अवस्थामा यो विद्यालय पनि 3वटा विद्यालय मध्ये एक पर्दछ। यति ग्रामीण बस्तीमा रहेर पनि साँच्चैकै नमुना बन्न सफल भएको छ। आखिर यत्रो गाउँमा पनि चाहिँ नमुना बन्दो रहेछ, नमुना विद्यालय बन्दो रहेछ, 1000 विद्यालय क्रस हुने रहेछन्, निजी विद्यालयहरू प्रशस्त छन्, तापनि यो सामुदायिक विद्यालयमा विद्यार्थी किन यसरी चाहिँ बढे र यो कसरी नमुना हुन सफल भयो भन्ने बारेमा यहाँ प्रधानाध्यापक मसँगै रहनुभएको छ। सर नमस्कार।
नमस्कार,
यो विद्यालय नमुना हुनुमा केही कारणहरू होला नि? यत्रो ग्रामीण बस्ती छ, यहाँ अधिकांश दलित, जनजाति, मगर समुदायहरू बसोबास गरेको हामी पाउँछौँ। अभिभावकहरूको आम्दानी पनि एकदमै कम भएको हामी देख्न सक्छौँ र उहाँहरूको शैक्षिक जागरण पनि एकदमै कमजोर भएको देख्छौँ। तथापि यहाँ विद्यार्थी उल्लेखनीय उपस्थिति र भर्ना हुनुको पछाडि हजुरले के कारण पाउनुभएको छ?
धन्यवाद प्रश्नको लागि। यो नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत छनौट हुने क्रममा कावासोती नगरपालिकामा यो सरस्वती माध्यमिक विद्यालय पनि पर्न सफल भयो। यो 2074 सालमा चाहिँ छनौट प्रक्रियामा परेको हो अनि बजेटिङको हिसाबले 2076 सालबाट बजेट विनियोजन भई भौतिक पूर्वाधारका कार्यक्रमहरू चाहिँ चलिरहेका छन्। अहिले भौतिक पूर्वाधारका कार्यक्रमहरूमा मात्र चाहिँ नेपाल सरकारले चाहिँ खर्च गरिरहेको छ र त्यसमा अहिले यो गएको 77-78 सालमा आइसिटी र पुस्तक व्यवस्थापन र शैक्षिक व्यवस्थापनको लागि 50 लाख विनियोजन गरेको थियो, नत्र अन्य चाहिँ पूर्वाधार विकासमा मात्रै हो। र अब हजुरको प्रश्न छ, यो ग्रामीण बेल्टमा के 1000 प्लस विद्यार्थी भयो, झन्डै 1100 विद्यार्थीहरू अध्ययन गर्छन्, यो कसरी भयो होला भन्ने कुराको सन्दर्भमा यसका लागि त यसभन्दा अगाडि म त यस विद्यालयमा झन्डै 2 वर्ष हुन लाग्यो प्रशासनिक जिम्मेवारी लिएको। त्यसभन्दा अगाडि काम गरिरहनुहुने विद्यालय व्यवस्थापन समिति अनि विद्यालय प्रशासन र समग्र त्यति बेलाको जुन शिक्षक युनिट छ र समाजका अग्रज अगुवाहरू को अथक प्रयास र अभिभावकहरूको ठुलो देनबाट नै यहाँ यो कुरामा सम्भव भएको हो। र यहाँका विद्यार्थीहरू एकदम लगनशील छन् र यहाँका अभिभावकहरूको प्रतिव्यक्ति आय एकदम कमजोर छ, ग्रामीण बेल्ट छ, किसानहरू कृषि क्षेत्रमा आश्रित छन्। तर पनि विद्यार्थीहरूलाई आफ्ना नानीबाबुहरूलाई पढाउने सन्दर्भमा उनीहरू चाहिँ एकदमै अभिभावकहरूको चासो छ र यो चासोलाई ध्यान दिँदै शिक्षकहरूको एकदम अथक प्रयास मेहनतका कारणले यस विद्यालयले जिल्लामा द्वितीय स्थानसम्म हासिल गर्न सफल भएको छ। र शैक्षिक गुणस्तरमा अपन केन्द्रको हिसाबले हेर्ने हो भने पनि अहिले पछिल्लो समयमा कावासोती नगरपालिकाको सामुदायिक विद्यालयहरूमा प्रथम रूपमा चाहिँ यस विद्यालय रहेको छ। वास्तवमा अभिभावकहरूको अङ्ग्रेजीको मोहलाई ध्यानमा दिँदै यस विद्यालयले पनि 2065 सालदेखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गराउँदै आइरहेको रहेछ। र अहिले गत सालसम्म कक्षा 10सम्म, क्लास 10सम्म मात्रै भएकोमा क्लास 11बाट म आफू यहाँ प्रशासक भएर आइसकेपछि, प्रधानाध्यापक भएर आइसकेपछि क्लास 11मा चाहिँ अङ्ग्रेजी माध्यममा का लागि विद्यार्थीहरू तल कावासोती बजारतिर जाने र अनि कम्प्युटर साइन्स पढ्नका लागि विद्यार्थीहरू जाने हुँदा त्यसलाई ध्यानमा दिँदै विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर कावासोती नगरपालिका नगर शिक्षाको पहलमा हामीले कक्षा 11मा कम्प्युटर विज्ञान विषय थप गऱ्यौँ र अनि कक्षा 11मा म्यानेजमेन्टमा अङ्ग्रेजी माध्यमबाट क्लास सञ्चालन चाहिँ गरिरहेका छौँ। र यसभन्दा अगाडि कुनै पनि वर्ष क्लास 11मा 100 क्रस नभएको अवस्थामा गत साल नै हामी 116जना विद्यार्थी भर्ना गराउन सफल भयौँ। त्यसको then भनेको क्लास 11मा म्यानेजमेन्टमा अङ्ग्रेजी माध्यम हो र अनि क्लास 11मा कम्प्युटर विज्ञानको प्रभाव नै हो। र यहाँभन्दा अघिल्लो डाटा हेर्दाखेरि कहिले 10जना, कहिले 12जना, बढीमा 20जना मात्रै विद्यार्थीहरू म्यानेजमेन्टमा अध्यापन गर्ने र वरिपरिका डाटाहरूलाई हेर्ने हो भने धेरै म्यानेजमेन्टमा विद्यार्थीहरू भइरहेको सन्दर्भमा यहाँ किन यति थोरै भयो त भन्ने कुरालाई अध्ययन गर्दै गर्दा यहाँ अङ्ग्रेजी माध्यमको म्यानेजमेन्टमा पढाइ नभएको, कम्प्युटर साइन्स चाहिँ विषय थप नभएको कुरालाई ध्यान दिँदै विद्यालय व्यवस्थापन समितिले त्यो कुरा गरेर आइसकेपछि गत साल कक्षा 11मा 62जना विद्यार्थीहरू म्यानेजमेन्टमा भर्ना गराउन सफल भएको हो। र यसको अर्थ के हो भने अभिभावकहरूको अङ्ग्रेजी माध्यममा न्यून सहयोगमा अभिभावकहरूको सहयोग हामी शुल्क भनेर मासिक शुल्क हामी लिँदैनौँ, अभिभावकहरूलाई भनेर अभिभावक सहयोग शुल्क भनेर हामी केही रकमहरू चाहिँ लिन्छौँ, तर पनि कावासोती नगरपालिकाको अरूको भन्दा न्यून शुल्क लिन्छौँ र कक्षा नर्सरीदेखि 3सम्म हामी टोटली फ्रीमा चाहिँ गर्दछौँ। र विद्यालयले अनि ठेक्का सटरहरूको भाडा लगाएर एकदम नोमिनल उसमा मात्रै के छ त विद्यालय चलाइरहेको र अहिले वास्तवमा विद्यालय घाटामा रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
साँच्चै नै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण अलि न्यून हुने गर्छ।
तर यो विद्यालयमा आकर्षण अलि बढी नै देखियो र अन्य जुन सामुदायिक विद्यालयहरू जो विद्यालय आफूलाई तान्न सक्नु आफूतिर तान्न सक्नुभएको छैन, सकेका छैनन्, त्यस्ता विद्यालयहरूलाई पनि उकास्नको लागि उहाँहरूले कस्तो पहल गर्दाखेरि चाहिँ विद्यालय उकास्दो रहेछ भन्ने कुरा उहाँ तपाईँले भन्न चाहनुहुन्छ?
वास्तवमा यो कुनै पनि कुराको सफलता एकल प्रयासले मात्र सम्भव हुँदैन। त्यसका लागि समग्र युनिट नै के हुनुपर्दछ, त्यसमा क्रियाशील हुनुपर्दछ। म आफू प्रधानाध्यापक हुँदैमा म मात्रै एक्लै अगाडि बढेर सम्भव छैन। त्यसका लागि यसमा विद्यालय व्यवस्थापन समिति पनि दत्तचित्त भएर लाग्नुपर्छ। अनि शिक्षकहरूको टिम नै अझ मेन चाहिँ के हो त शिक्षकहरूको टिम नै हो। त्यो उहाँहरूको चाहिँ संयुक्त प्रयास र आम यो समुदायको वार्डवासीहरू जुन सामाजिक अभियन्ताहरू हुनुहुन्छ, समाजका लागि योगदान गर्ने सामाजिक अधिकार कर्मीहरू, विभिन्न राजनीतिक रूपमा रहेका दलहरूको सामूहिक प्रयासले मात्र यो कुरा चाहिँ सम्भव हुन्छ। र त्यसका लागि के हुन्छ भने मन, वचन र कर्मले नै लाग्नुपर्दछ। कुरा र नारामा मात्र सीमित होइन कि कार्यमा प्रतिबद्धता भएर हामी लाग्यौँ भने सफल नहुने भन्ने कुरै हुँदैन।
पक्कै पनि जब मनबाट गर्छु भन्ने आँट आयो भने यो पुरा हुन्छ भन्ने कुरा हजुरले छोटो समयमै यो विद्यालयको परिवर्तन गरेर देखाइदिनु भएको छ। आज हामी सरस्वती मावि हसौरा यो नमुना विद्यालयबाट हजुरहरूलाई यो सामग्री प्रेषण गरिरहेका छौँ र आदरणीय प्रधानाध्यापक विष्णु सर मसँग हुनुहुन्छ। मैले यस विद्यालयका केही व्यवस्थापकीय पक्ष प्लस भौतिक पक्षलाई मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी यो विशाल बिल्डिङ देख्छौँ। हामी यो कति कोठे भवन हो सर?
यो हाम्रो यो मावि ब्लक हो। मावि ब्लक हो, नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत मावि ब्लक 3वटा परेकोमा अहिले 2वटा चाहिँ अब काम बनिरहेको छ। एउटा कम्प्लिट भयो, यो 12 कोठाको छ अनि अर्को पनि 12 कोठाको हो। बिचमा चाहिँ हामी दुईवटा उसलाई के भन्छ ब्लकलाई जोडेर दुइटै उसमा फ्ल्याट अनुसारको चाहिँ हाम्रो यो बिच भागमा देखिएको चाहिँ शौचालय हो। र अब यो नमुना विद्यालय विकास कार्यक्रमका लागि आफ्नो एक अथक प्रयास गर्नुहुने म पूर्व विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष ठाकुर प्रसाद शर्माको टिम, विद्यालय व्यवस्थापन समितिको टिम र त्यति बेलाको प्रधानाध्यापक कृष्णराज सिग्देल सरलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूको प्रयास र अनि त्यति बेलाका शिक्षक साथीहरूको अथक प्रयासले नै यो विद्यालय नमुना विद्यालय बन्न सफल भएको कुरा चाहिँ म सम्म जानकारी गराउन चाहन्छु।
अब यस विद्यालय अब यो भवन त उत्कृष्ट बनिरहेको छ र यो भवनले नै हामीलाई भनिरहेको छ पक्कै पनि यहाँ व्यवस्थापकीय पक्ष मजबुत छ र यो विद्यालयले भन्नुपर्दाखेरि यो विद्यालयको तर्फबाट यहाँ यो विद्यालयको देखाउनु पर्ने, सुनाउनु पर्ने, छुटाउनै नहुने पक्षहरू हजुरले चाहिँ बुँदागत रूपमा मलाई भनिदिनुहोस् न।
पहिलो कुरो त हामी यो आइसिटी व्यवस्थापन हिसाबले हामीले यो विशेष गरेर विद्यार्थीहरूको शैक्षिक उसमा कक्षा कोठामा कुन किसिमको गतिविधि गरिरहेका छन् भन्ने कुरालाई मिलाउनको लागि हामी सिसी क्यामेराबाट निगरानी गर्छौँ। र अनि हामीले विशेष गरेर शैक्षिक गुणस्तरलाई ध्यानमा दिँदै विभिन्न टर्मिनल इक्जामहरू चाहिँ हामी लिने गर्छौँ। र अनि विद्यार्थीहरूलाई आवत जावतको सुविधाका लागि विद्यालयले आफ्नै स्रोतबाट एउटा गाडीको व्यवस्था गरेको छ, त्यो कुरा नै छ। अनि अर्को गरेर स्पेसली के छ भने बेला बेलामा शिक्षकहरूलाई हामीले तालिमको व्यवस्था चाहिँ गरेका छौँ। र अनि भौतिक पक्षलाई हामी गुरु योजना अनुसार जे छ त्यसभन्दा दायाँ बायाँ नगरिकन थोरै संरचनाका थोरै फेरबदल त्यही पनि नगर कार्यपालिकाबाट पास गराएर ती कुराहरू गराइरहेका छौँ। र वास्तवमा भन्ने हो भने हाम्रो यहाँ विशेष पर्यवेक्षक हाम्रो चाहिँ पुरै क्लास हुन्छ। साथीहरू चाहिँ हाम्रो विद्युतीय हाजिरी मेसिनबाट चाहिँ हाम्रो चाहिँ रेकर्ड हुन्छ। 47 जना विद्यार्थीहरू चाहिँ शिक्षकहरू स्टाफहरू रहेको हुनुहुन्छ। त्यसका लागि चाहिँ हामी विद्युतीय हाजिरी मेसिनबाट चाहिँ गर्छौँ। हामी एकदम 10-4 हाम्रो यो नियमित कार्य नै हो। त्यसका अलावा हाम्रो यहाँ इन्भाइरोमेन्ट यो हरियाली वातावरण छ र अनि हामीले सेक्सन वाइज अलि धेरै विद्यार्थी भयो भने हामी एकै ठाउँ 70 जना 80 जना त्यस्तो राखेर हामीले अध्यापन गर्दैनौँ। हामी सानो क्लासमा हुने हो भने तपाईँ 2 क्लास 3 क्लास 4 क्लासमा पनि हाम्रो सेक्सन छ। त्यसको लागि हामी त्यो भयो भने 35 जना भयो भने हामी सेक्सन ब्रेक गरिहाल्छौँ। त्यस हिसाबले हामीले के गर्छौँ त पढाइलाई बढी फोकस गरेर हामी त्यतापट्टि ध्यान केन्द्रित गरेका छौँ। त्यसैले नजिकमा रहेका निजी संस्थाहरूकामा पढाउनुभएका अभिभावकहरूले आखिर न्यून शुल्कमा आखिर निजी संस्थाले जतिको शैक्षिक स्तरमाथि उकासन भइसकेपछि हामी किन बढी खर्च गर्ने त, हामी त्यहीँ पढाउँछौँ भन्ने हिसाबले नै अहिले अभिभावकहरूको आकर्षण बढेको कुरा चाहिँ।
अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो र हामी अहिले यो भवनको अवलोकन गरिरहेका छौँ। अब म यो भवनभित्र पनि प्रवेश गरेर केही विद्यालय विद्यार्थीहरूका कक्षा कोठा र यहाँ रहेको कार्यालय कक्ष पनि हामी अवलोकन गर्नेछौँ र यसरी हामी भवनभित्र प्रवेश गर्दैछौँ। यो विद्यालयको भवनभित्र प्रवेश गर्ने यो च्यानल गेट रहेको छ। हामी यहाँबाट भर्याङ हुँदै हामी पहिलो फ्लोरबाट दोस्रो फ्लोरमा हामी जाँदैछौँ। यहाँ विद्यार्थीहरू पनि आउने जाने क्रम भइरहेको छ। अहिले 11-12 को पढाइ भइरहेको छ। हामी अब दोस्रो फ्लोरमा अहिले टिफिन टाइम पनि भएको छ। अब यो छायाङ्कन गर्दाखेरि टिफिन टाइम भएको हुनाले विद्यार्थीहरू यहाँ रमाइरहेका छन्। हामी यो फ्लोरबाट देख्न सक्छौँ अत्यन्तै रमणीय पहाडको काखमा, पहाड पनि नजिकै छ र अत्यन्तै सुन्दर दृश्य र यो विद्यालयको जग्गा छ। र हामी यो त्यहाँ एउटा गाडी देखिएको छ, त्योभन्दा उतापट्टिको ब्लक पनि विद्यालयकै ब्लक पर्दछ, भवन पर्दछ। हामी त्यहाँ पनि गएर अहिले तपाईँहरूलाई दृश्य देखाउनेछौँ। यहाँ व्यवस्थापन समितिका अध्यक्ष पनि यहाँ मैले देखिरहेको छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो गोपी कृष्ण शर्मा, वार्ड नम्बर 4 घर।
यो विद्यालय यस्तो ग्रामीण क्षेत्रमा भएर पनि विद्यालयमा विद्यार्थीको आकर्षण हामीले देखिरहेका छौँ। करिब 1100 विद्यार्थीहरू यो विद्यालयमा अध्यापन गरिरहेको हामीले आँकडा पाएका छौँ। यो विद्यार्थीको आकर्षण हुनुको पछाडि हजुरले के कारण देख्नुभएको छ?
यो विद्यार्थी यो विद्यालयप्रति आकर्षण हुनुको कारण भनेको चाहिँ एउटा त भौगोलिक परिवेश पनि यहाँ त्यो खालको चाहिँ छ र अर्को कुराहरू के हो भने जो चाहिँ यो विद्यालयमा चाहिँ अध्यापनरत शिक्षकहरू हुनुहुन्छ र यो शिक्षकहरूलाई चाहिँ सञ्चालन गर्ने प्रक्रिया पद्धति र यो प्रशासनको चाहिँ भूमिका र विद्यालयमा हामी चाहिँ के अरे जागिरको लागि मात्रै नभइकन हामी चाहिँ शिक्षा दिन आएको हो भन्ने खालको जुन एउटा शिक्षकहरूको चाहिँ जुन एउटा चाहिँ ध्येय छ, त्यो ध्येयले पनि यहाँनिर प्रभाव पारेको छ। र सँगसँगै यो चाहिँ भूगोलका चाहिँ जुन बासिन्दाहरू छन्, एउटा चाहिँ अलिकति चाहिँ यो ठाउँमा भनेको सुकुम्बासी चाहिँ अथवा चाहिँ अब चाहिँ अलिकति आर्थिक अवस्था कमजोर भएका मान्छेहरूको चाहिँ वासस्थान चाहिँ यहाँ बढी छ र हामीले यहाँ भएका चाहिँ अभिभावकहरूले धेरै ठुलो पैसा लगानी गरेर उच्च के अरे बाहिर लिएर गएर चाहिँ ठुलो चाहिँ आर्थिक खर्च गरेर पढाउन सक्ने हैसियत पनि उहाँहरूसँग अलिकति न्यून चाहिँ छ। र यही विद्यालयमा जुन खालको यहाँका चाहिँ शिक्षकहरूको चाहिँ एउटा जुन कर्म, यो कर्मप्रतिको चाहिँ एउटा निष्ठा छ, त्यो निष्ठाकै कारणबाट पनि यहाँका चाहिँ अभिभावकहरूलाई चाहिँ चित्त बुझेको छ र सोही अनुसार चाहिँ अभिभावकहरूले विद्यार्थी हामीले यही चाहिँ राम्रो छ, अन्तभन्दा यही चाहिँ विद्यालयमा चाहिँ शिक्षा राम्रो छ भने हामीले चाहिँ धेरै लगानी किन गर्ने, थोरै लगानीमा राम्रो शिक्षा पाइन्छ भने हामी यही ठाउँमा जानुपर्छ भन्ने अभिभावकहरूको चाहिँ त्यही खालको चाहिँ भूमिका भएको भएर नै यहाँ विद्यार्थी सङ्ख्या बढेको छ।
हजुर एउटा व्यवस्थापकीय अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्षमा हुनुहुन्छ। यो पदीय जिम्मेवारी पनि रहेको छ र कावासोती नगरपालिका लगायत नेपालका सम्पूर्ण धेरैजसो सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अत्यन्तै न्यून पाइन्छ र त्यस्ता विद्यार्थीहरूलाई साँच्चै नै विद्यालयहरूलाई सुधार्नको लागि व्यवस्थापन समितिको तर्फबाट कस्तो भूमिका महत्त्वपूर्ण हुने रहेछ, तपाईँको अनुभव के छ?
अब मेरो यो विषयमा मेरो छोटो चाहिँ अनुभव चाहिँ म के छ भने म योभन्दा अगाडि 3 कार्यकालसम्म चाहिँ व्यवस्थापन समितिको सदस्यमा रहेर चाहिँ काम गरेँ, अहिले अध्यक्षका जिम्मेवारी लिएको छु। र यो विशेष गरी त यो विद्यालयमा भित्र चाहिँ शिक्षक र चाहिँ व्यवस्थापन समिति र विद्यार्थी भनेको चाहिँ एक आपसका चाहिँ यो एउटा ओदानका 3 खुट्टा जस्ता हुन् र जब हामी चाहिँ यो तिनटै ओदानका चाहिँ तिनवटा खुट्टालाई चाहिँ सन्तुलित गर्न सक्दैनौँ तबसम्म विद्यालयले चाहिँ फड्को मार्न चाहिँ सक्दैन, पहिला कुरा त्यो नै चाहिँ हो। र सँगै चाहिँ के हो भने हामी एउटा व्यवस्थापन समितिले यहाँ भएका चाहिँ समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र यहाँमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आकर्षण गराउनलाई कुन कुन योजना ल्याउनुपर्छ भनेर हामीले चाहिँ योजना चाहिँ निर्माण हामी गर्छौँ, व्यवस्थापन समितिले योजना निर्माण गर्छ र त्यो योजना लाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ प्रशासकीय तर्फबाट चाहिँ प्रहर लगायत चाहिँ एउटा शिक्षक जुन टिम छ त्यो टिमले चाहिँ कार्यान्वयनतर्फ लैजान्छ। यसरी लैरहँदाखेरि यो ग्रामीण भेगमा चाहिँ रहेका चाहिँ जुन चाहिँ विद्यालयहरूले चाहिँ आफ्नो चाहिँ क्याचमेन्ट एरियाभित्रका चाहिँ विद्यार्थीलाई बाहिर जानुभन्दा पनि यही विद्यालयमा चाहिँ फर्काएर शिक्षाको लागि चाहिँ अगाडि सार्ने कुराहरूमा चाहिँ अहम चाहिँ भूमिका त विशेष गरी शिक्षकहरूकै हुन्छ र शिक्षकहरूलाई त्यही खालको चाहिँ एउटा चाहिँ व्यवस्थापकीय तर्फबाट चाहिँ एउटा योजना चाहिँ बनाएर दिनुपर्छ। त्यो योजना नै कार्यान्वयन भयो भने सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण गर्नलाई चाहिँ कुनै गाह्रो चाहिँ छैन।
अनि यो सामुदायिक विद्यालयमा अलिक बढी राजनीतिक खिचतानी हुन्छ भन्ने पनि आरोप लाग्छ, यसलाई तपाईँले कसरी चिर्न सक्नुहुन्छ?
यो राजनीतिक खिचातानी स्वाभाविक एउटा चाहिँ पाटो हो र यो सामुदायिक विद्यालयमा राजनीति हुँदैन भन्न पनि सकिँदैन। तर यो राजनीतिक जुन चालको एउटा खिचातानी छ त्यसको बावजुद पनि संस्थागत रूपमा चाहिँ अगाडि बढ्ने कि राजनीतिक रूपमा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ जिम्मेवार मान्छेहरूले चाहिँ ख्याल गर्नुपर्छ। र जो अहिले म आफू चाहिँ अध्यक्ष भइरहँदा पनि म कुनै राजनीतिक पाटोको चाहिँ हुम्ला, त्यो एउटा पाटो चाहिँ छ, त्यो चुनावी बेलाको चाहिँ एउटा अभियानमा चाहिँ जान सक्छ। तर यो संस्थागत रूपमा छिरिसकेपछि त्यो राजनीतिक झोला बाहिर राखेर हामीले संस्थागत झोला बोकेर यो समुदायको चाहिँ प्रति उत्तरदायी भएर चाहिँ यहाँभित्र चाहिँ काम गर्न थाल्यो भने त्यसले राजनीतिक रूपले चाहिँ कुनै असर चाहिँ गर्दैन।
अनि अब यो विद्यालय नमुना बनिसकेको छ र यसलाई अब टिकाइराख्न पनि उत्तिकै चुनौती रहेको छ। अब यस विद्यालयको चाहिँ भावी कार्यक्रम छोटो रूपमा भनिदिनुहोस् न।
यो भावी कार्यक्रम भन्ने कुरो चाहिँ अघि चाहिँ मैले चाहिँ कुरा राखिसकेँ। हामीले एउटा चाहिँ प्राविधिक धारालाई चाहिँ विशेष गरी चाहिँ फोकस गरेका छौँ र यो बेल्ट भनेको हाम्रो चाहिँ धेरै चाहिँ पहाडी बेल्ट चाहिँ छ। हाम्रो चाहिँ यो कावासोती नगरपालिका भइरहँदा पनि हाम्रो 4 नम्बर वार्ड भनेको साँच्चीकै एउटा दोधारा, चाँदनी र दोधाराको रूपमा चाहिँ केरेङ्गे खोलालाई हामीलाई चाहिँ छुट्याइएको छ र त्योसित सँगसँगै हाम्रा चाहिँ छिमेकी चाहिँ गाविस के अरे पालिका भनेको चाहिँ हुप्सेकोट गाउँपालिका चाहिँ छ र त्यो चाहिँ पुरै चाहिँ पहाडी बेल्ट चाहिँ पर्छ र त्यहाँ त्यो भूगोललाई चाहिँ मध्यनजर गरेर हामीसँग यो विद्यालयमा आउने बढी विद्यार्थी त्यही भूगोलका चाहिँ हुँदाखेरि त्यही भूगोललाई चाहिँ मध्यनजर गरेर हामीले एउटा प्राविधिक शिक्षालाई चाहिँ अगाडि सार्यौँ भने यो बेल्ट हुप्सेकोट लगायतका चाहिँ यो पहाडी बेल्टका चाहिँ विद्यार्थीहरू हामी यहाँ आकर्षण गर्न सक्छौँ र यो विद्यालयलाई चाहिँ नमुनाको रूपमा हामीले दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो ध्येय चाहिँ छ।
धन्यवाद, समय र विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
विद्यालयको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र हामी यस्तै गरेर विद्यालयको यो दोस्रो फ्लोरबाट माथिल्लो फ्लोरमा हामी गइरहेका छौँ। अब हामी प्रमुख प्रशासकीय कक्ष कसरी व्यवस्थापन गरिएको रहेछ यो नमुना विद्यालयमा भन्ने कुरा पनि हामी हेर्नेछौँ। हामी तेस्रो फ्लोरमा माथि आइसकेका छौँ। हामी यहाँबाट पनि अत्यन्तै मनमोहक दृश्य देख्न सक्छौँ। विद्यालय साँच्चै नै रमणीय स्थानमा रहेको छ। ग्रामीण बस्ती भइकन पनि यहाँ विद्यार्थीको आकर्षण बढ्दो छ। यो अत्यन्तै सराहनीय कुरा हो। मैले यहाँ अहिले कम्प्युटर कक्षमा म प्रवेश गरिरहेको छु। यो नमुना विद्यालयको कम्प्युटर कक्षमा यहाँ सरले र विद्यार्थीहरूले यहाँ कम्प्युटरमा अभ्यास गरिरहनु भएको छ। हामी कम्प्युटर ल्याब यहाँ हामीले देख्न सक्छौँ। विद्यार्थीहरूले आफ्नो तरिकाले यहाँ कम्प्युटरमा अभ्यास गरिरहनु भएको छ। यहाँ कम्प्युटर शिक्षक पनि म देख्दैछु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्र प्रसाद खनाल।
हजुर कम्प्युटर शिक्षक।
हजुर, कम्प्युटर।
कतिवटा कम्प्युटर छ सर यहाँ?
यहाँ कम्प्युटर 20वटा छ।
20वटा कम्प्युटर छ। अहिले विद्यार्थीहरूले के पढिरहेका छन्?
यहाँ विद्यार्थीले ल्याबमा कम्युनिकेसन मोड भन्ने टपिक पढाइरहेको छ।
हस्, ए कम्युनिकेसन टपिक मोड भन्ने यो कति कक्षाको?
हजुर, कम्युनिकेसन यो चाहिँ 12 कक्षाको छ।
12 कक्षाको विद्यार्थीहरू।
भर्खरै ल्याएको विद्यार्थी पनि आउनुहुन्छ।
ए विद्यार्थी आउने क्रम जारी छ, भर्खर घन्टी लागेको रहेछ। विद्यार्थीहरू पढेछ। अत्यन्तै व्यवस्थित तरिकाले प्रत्येक विद्यार्थीलाई एकवटा कम्प्युटर दिएर विद्यार्थीहरूले एकदमै अभ्यास गरिरहेको देखिरहेका छौँ। यस्तै कुराहरू अन्य विद्यालयमा पनि हुने हो भने पक्कै पनि विद्यार्थीहरू प्राविधिक धारतिर अग्रसर हुने हामी देख्दछौँ। त्यसपछि हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामी यहाँ विद्यालय प्रधानाध्यापकको कक्षमा हामीले यहाँ प्रवेश गर्छ। यसरी यहाँ कक्ष बनाइएको छ प्रधानाध्यापकज्यूको। हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर, सफा र आकर्षक तरिकाले यहाँ कक्ष बनाइएको छ। र यहाँ सम्पूर्ण शिक्षक स्टाफहरू पनि अट्ने किसिमले चाहिँ कक्ष बनाइएको छ। यहाँ हामी विभिन्न सूचकहरू देख्न सक्छौँ। सरस्वती माध्यमिक विद्यालय मोडल अथवा नमुना विद्यालयले यहाँ सूचकहरू, यहाँ विद्यालयको आफ्ना प्रगतिहरू, केही भनाइहरू राखेको छ। यो बनाउने क्रममा नै छ। यो भर्खर यो अफिसलाई, यो कार्यालयलाई पनि व्यवस्थापन गर्न लागि हामी देखिरहेका छौँ र सम्पूर्ण यहाँ तयारी पुरा भइसकेको छैन, हुने क्रममा छ। हामीले यहाँ देख्न सक्छौँ। र जो कोही अभिभावकहरू आउनुभयो भने पनि यो कक्षमा बसेर आफ्ना कुराहरू राख्न सक्ने किसिमको कक्ष बनाइएको छ। हामी कुर्सीमा प्रधानाध्यापकले यहाँ कक्षामा कहाँ कहाँ कुन कुन कक्षामा के कस्तो कार्यविधि भइरहेको छ, गतिविधि भइरहेको छ भनेर उहाँले निहालिरहनु भएको छ। यसरी यो विद्यालयलाई पूर्ण प्रविधि मैत्री बनाउने प्रयास गरिएको छ। यसरी हरेक कक्षामा सिसी क्यामेरा, सीसीटिभी जोडिएको छ र यसरी हरेक कक्षाका विद्यार्थीहरू, शिक्षकहरू र भएका गतिविधिहरू हामी यही सिसी क्यामेराबाट यहाँबाट हामी देख्न सक्छौँ र केही कमजोरी भयो भने हामीबाट चाहिँ तुरुन्तै नियन्त्रण राख्न सक्ने, गर्न सक्ने हामी सहजै अनुमान गर्न सक्छौँ। प्रधानाध्यापकज्यू यहाँ हुनुहुन्छ। सर, यो विद्यालयको यो प्राविधिक पक्ष, यो प्राविधिक मैत्रीको बारेमा, प्रविधिको बारेमा केही बताइदिनुहोस् न।
यो चाहिँ यो नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गतको यो गत आर्थिक वर्ष 70-78मा छुट्याइएको रकमबाट यो जोडिएको हो। यसमा 32वटा क्यामेराहरू छन्। यसले स्पेसली यो पल्लो बिल्डिङको सबै कक्षा कोठालाई त समेटेको छैन, मेन मेन कक्षा कोठाहरूलाई चाहिँ समेटेको छ। र स्पेसली यो कस्तो छ भने यो प्रविधि जोडिरहँदा अहिले बजारमा आइरहेको कस्तो छ भने विद्यार्थीलाई डराउन, शिक्षकहरूलाई डराउनका लागि, डर त्रास दिनका लागि चाहिँ प्रशासनबाट यी कुराहरू गरिए, यो चाहिँ अलिकति ठिक भयो, यो पुरानो मोडल भन्नाले यो चाहिँ त्यति उपयुक्त होइन भन्ने कुराहरू आइरहेको सन्दर्भमा वास्तवमा सुरक्षाका लागि हो। अरूको निगरानी त मनैबाट शिक्षक आफू मनैबाट चाहिँ सिकाउनका लागि तयार हुने र विद्यार्थी मनैबाट चाहिँ सिक्नका लागि तयार हुने हो भने यी प्रविधिहरूको खासै जरुरत त पर्दैन, तर पनि निगरानी गर्ने क्रममा निगरानीका लागि चाहिँ यी कुरा राखिएको हो। र यसले वास्तवमा जुन किसिमको कक्षा कोठामा हुने हो हल्ला, अलिकति गलत क्रियाकलाप, कतिपय विद्यार्थीहरू अलिक घरबाट नै अनि त्यो किसिमको जतिसुकै हामीले गर्दाखेरि पनि त्यो सम्भावना नहुने, निगरानी गर्न अनुशासनमा राख्न नसक्ने कुराहरूको सम्भावना यसले थोरै चाहिँ टेवा पुर्याएको चाहिँ देखिन्छ। र अब कम्प्युटर ल्याब चाहिँ हामी 20वटा कम्प्युटर चाहिँ जोडेर गरेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो प्रशासनिक हिसाबले यहाँ यो कोठामा चाहिँ हाम्रो ट्याक्क परीक्षा शाखा, लेखा शाखा र सहायक प्रहर र मावि संयोजकको कोठा र प्रशासनिक कुराहरू त्यहाँबाट हुन्छ। यो मेन यो कोठाबाट चाहिँ त एकदम स्पेसली केही कुराहरू बाहेक अन्य कुराहरू चाहिँ सबै तलबाट हुन्छ। अनि अहिले यो हजुरले देखिरहनु भएको यो छ, यो आधारभूत तहको पल्लो ब्लक, पल्लो बिल्डिङमा जुन रोड अर्को बाटो पारी छ त्यहाँ आधारभूत ब्लक छ, त्यसको अफिस कोठा हो।
त्यसलाई जुम गरेर देखाइदिनु न सर।
नभए हामी उहीँ जान्छौँ सर। अनि यो चाहिँ माविको शिक्षकहरूको कक्ष हो, उहाँहरू चाहिँ हुनुहुन्छ। अब अरू चाहिँ अब कम्पाउन्डहरू यो कुरा देखाइएको छ, त्यसलाई सर र हजुरहरूले
पक्कै पनि यो शिक्षकलाई र विद्यार्थीलाई तर्साउनको लागि यो सिसी क्यामेरा जोडिएको होइन भनेर प्रधानाध्यापकले भन्नुभएको छ। वास्तवमा हामीले जे कुरालाई पनि पोजिटिभली सोच्यौँ भने त्यो पोजिटिभ नै रिजल्ट आउँछ र हामीले यसलाई नेगेटिभ हेऱ्यौँ भने नेगेटिभ नै रिजल्ट आउँछ। साँच्चै नै यो सिसी क्यामेरा यो शिक्षक विद्यार्थीलाई तर्साउनको लागि नहोस् र शिक्षकहरूले पनि आफ्नो जिम्मेवारी पक्कै पनि निर्वाह गर्नुहुन्छ र विद्यार्थीहरू पनि अनुशासनमा रहनुहुन्छ। त्यसपछि यो जुनसुकै प्रविधिले आफूलाई मापन गरे पनि त्यसमा डराउनु पर्ने पक्कै पनि देखिँदैन। हामी अब यहाँबाट फेरि निस्किएर हामी अब अर्को ब्लकमा जान्छौँ, जहाँ साना साना भाइबहिनीहरूलाई अत्यन्तै मनमोहक तरिकाले, आकर्षण तरिकाले त्यहाँ राख्ने व्यवस्था गरिएको छ, जुन नर्सरी अथवा मन्टेश्वरी पनि भन्ने गरिन्छ। त्यो कक्ष हामीले हेर्ने र तपाईँहरूलाई देखाउने जमर्को गरेका छौँ। हामी अहिले अर्को ब्लकमा आइपुगेका छौँ। यो प्रशासनिक भवन हो। यहाँ सम्पूर्ण शिक्षक कर्मचारीहरू यहाँ रहनुहुन्छ। अघि हामी जुन कक्ष प्रधानाध्यापक कक्ष देखाएका थियौँ त्यो कक्षमा शिक्षकहरू हाजिरी गर्न जानुहुन्छ र काम पऱ्यो भने त्यहाँ बस्नुहुन्छ, नत्र भने तुरुन्तै यता आएर आफ्नो कार्यमा आफ्नो जुन दैनिकीमा उहाँहरू लाग्नुहुन्छ। हामी यो मुख्य प्रशासनिक केन्द्र र शिक्षक स्टाफ यो कक्षमा हामी प्रवेश गरिरहेका छौँ। सरस्वती नमुना विद्यालय हसौराको यो कक्षमा रहेका छौँ। विद्यालयका शिक्षकहरू यहाँ अध्ययनरत हुनुहुन्छ। प्रमुख यो प्रशासकीय कक्ष यहाँ लेखा शाखा पनि हामी यहाँ देख्न सक्छौँ। लेखा शाखा यहाँ छ। त्यस्तै गरेर यहाँ सहायक प्रधानाध्यापक कक्ष यदु नन्दन बम्साल सर हुनुहुन्छ। उहाँले पनि आफ्नो कार्य गरिरहनु भएको छ, प्रविधि मैत्री कार्य गरिरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँले ल्यापटपमा काम गरिरहनु भएको छ। त्यस्तै यहाँ सुरेन्द्र सर हुनुहुन्छ, सेकेन्डरी इन्चार्ज हुनुहुन्छ। सर नमस्कार। हजुर मावि इन्चार्जमा रहनुभएको छ।
हजुर।
अनि हजुरको यो मावि इन्चार्ज शिक्षकहरूलाई चाहिँ अथवा विद्यार्थीहरूलाई कसरी हजुरले कोअर्डिनेसन गर्नुहुन्छ? हजुरको जिम्मेवारी खास के हुन्छ सर?
मेरो मावि इन्चार्ज भनेपछि 9-12 सम्मको क्लासलाई चाहिँ म्यानेज गर्ने, अब टिचरहरू एब्सेन्ट होला अथवा कुनै कारणवश बिदामा बसेको बेला क्लासहरू म्यानेज गर्नेदेखि लिएर अन्य अवस्थामा पनि अब सरहरूसँग कोर्डिनेट गरेर केही प्रोग्रामहरू लन्च गर्नु पऱ्यो, केही कार्यक्रमहरू गर्नु छ भने त्यो अनुसारले गर्छौँ।
भनेपछि 9देखि 12 सम्मको कक्षाको सम्पूर्ण हजुरले चाहिँ त्यो शैक्षिक गतिविधिहरू यहाँ त्यसको व्यवस्थापन हजुरले गर्नुहुन्छ।
हजुर सर।
मतलब शिक्षक कहीँ अनुपस्थित हुनुभयो भने उहाँको ठाउँमा अर्को शिक्षकलाई पठाउने,
पठाउने अनि त्यही नै हो म्यानेज गर्ने।
डाटाहरू अपडेट गर्ने, त्यसलाई चाहिँ माथि फरवार्ड गर्ने।
हजुर।
अनि हजुर पनि आफू पनि कक्षामा पढाउन जानुहुन्छ होला होइन?
जान्छु।
जानुहुन्छ। ठिक छ, धन्यवाद सरलाई।
धन्यवाद।
यो प्रशासनिक कक्ष अत्यन्तै यहाँ एक नम्बर ढोकाबाट छिर्ने बित्तिकै यहाँ लेखा शाखा रहेको छ, त्यसपछि सहायक प्रधानाध्यापकको कक्ष रहेको छ, त्यसपछि यता गएर मावि इन्चार्जको चाहिँ टेबल रहेको छ। एउटै कोठामा अत्यन्तै सबै प्रविधि मैत्री देखिन्छ यहाँ, सबै ल्यापटप, कम्प्युटर, प्रिन्टर हामी यहाँ देख्छौँ। त्यसपछि हामी अर्को कक्ष देखाउन गइरहेका छौँ। यो हाम्रो स्टाफ कक्ष अहिले परीक्षा चलिरहेको र कक्षा पनि चलिरहेको हुनाले यहाँ यो कक्ष खाली देखिन्छ। तथापि यहाँ लिजरमा हुनुभएका शिक्षक शिक्षिकाहरू आफ्नो अध्ययनलाई अगाडि बढाउनु भएको छ र यहाँ यो कक्ष अत्यन्तै सजाएर राखिएको छ, मिलाएर राखिएको छ। शिक्षकहरू यहाँ रहनुहुन्छ र यहीँबाट उहाँ आफ्नो दैनिक कार्यहरू सञ्चालन गर्नुहुन्छ। अहिले परीक्षा चलिरहेकोले शिक्षकहरू परीक्षा हलमा र कक्षा 11-12 को कक्षा चलिरहेको हुनाले शिक्षकहरू कक्षा 11-12 मा जानुभएको यहाँ जानकारी प्राप्त भएको छ। यो परीक्षा चलिरहेछ यो भवनमा। कति कक्षादेखि कति कक्षासम्म?
9, 10 को पढ्छ।
9-10 को चाहिँ परीक्षा सम्पूर्ण एकदमै रमणीय वातावरणमा, शान्त कोलाहल रहित वातावरणमा यहाँ परीक्षा चलिरहेको छ। हामी देख्न सक्छौँ। अत्यन्तै मनमोहक, सुन्दर, आकर्षक शब्दले चाहिँ हामीले यहाँ व्याख्या गर्न सक्दैनौँ। यो चौर रहेको छ। यहाँ बर्खाको समयमा घाँस उम्रिएको छ। यसलाई व्यवस्थापन गर्ने निर्माण कार्यहरू पनि चलिरहेको हुनाले बिस्तारैमा व्यवस्थापन गर्ने कुरा यहाँ जानकारी प्राप्त भएको छ। विद्यालयको क्यान्टिन हामी देख्न सक्छौँ। यहाँ विद्यालयको क्यान्टिन पनि यहाँ देखिएको छ। यहाँ विद्यार्थीहरूले यहाँ जानकारीमा प्राप्त भए अनुसार स्कुल हाताभित्र जङ्क फुड ल्याउन पाइँदैन, बेच्न पाइँदैन, खान पाइँदैन। शुद्ध यहीँ बनाइएका खानेकुराहरू हामी विद्यार्थीहरूलाई खान दिन्छौँ भनेर सरले, प्रधानाध्यापक सरले जानकारी गराउनु भएको छ। विद्यार्थी परीक्षा चलेको हुनाले यो क्यान्टिन अहिले सुनसान रहेको छ। र यहाँ हामीले विद्यालयको एउटा बस पनि देख्छौँ, यातायात देख्छौँ। यो विद्यार्थी टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि सुविधाको लागि विद्यालयले बसको पनि व्यवस्था गरेको छ। र हामी मुख्य गरेर अब अर्को ब्लक ब्लक बी यहाँ साइकल स्ट्यान्ड पनि रहेको छ, साइकल मोटरसाइकल पार्किङ स्ट्यान्ड रहेको छ। हामी अर्को ब्लकमा जाँदैछौँ। यो ब्लक बी रहेको छ। यो बाटोले छेक्यो होइन सर हामीलाई यो? ठिक छ, यो बाटो क्रस गरेर पनि उतापट्टि पनि हाम्रो अर्को ब्लक पनि रहेको छ।
कुनै बजेट पाइयो भने आकाशे पुल बनाउने योजना
यहाँ सरले भन्दै हुनुहुन्छ यो बाटो, यो सार्वजनिक बाटो हो। यो बाटो र यतापट्टि भवन छ ठुलो, अर्को 9-12 पढ्ने विद्यार्थीहरू यहाँ पढ्छन् र यो बाटो छ। अब यहाँ आगामी दिनमा यदि नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट बजेट प्राप्त भयो भने आकाशे पुल राखेर हामीले यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा यहाँ जानकारीमा आएको छ। सरले जानकारी दिनुभएको छ।
त्यो हरियाली छ नि।
यहाँ साना साना बाबु नानीहरू खेल्छन्। आज परीक्षाको दिन भएको हुनाले यहाँ बच्चाहरू खेलेको देखिँदैन, तथापि हामी सहजै अनुमान गर्छौँ यो हरियाली, यो वातावरण, यो शान्त वातावरणमा बच्चाहरूले रमाएर अवश्य पनि खेल्नेछन्। यो नमुना विद्यालय पक्कै पनि त्यसै भएको होइन। यहाँ सबै पक्षहरू, यसका मापदण्डहरू पुरा भएरै नै नमुना विद्यालय भएको हो। हामी अब यो ब्लकको केही भवनका केही पक्षहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। यहाँ मसँग प्रधानाध्यापकसँगै हिँडिरहनु भएको छ, उहाँले देखाइरहनु भएको छ। सर, यो ब्लकको बारेमा केही जानकारी दिनु त सर।
यो आधारभूत ब्लक हो। अब आधारभूत ब्लक यहाँ नर्सरीदेखि 6सम्मको पढाइ हुन्छ, तर पनि अहिले त विद्यार्थी सङ्ख्या बढेको हुनाले कतिपय क्लासहरू चाहिँ हामीले पल्लो ब्लकमै लगेका छौँ। अब निकट उसमा चाहिँ हामी 1 to 5 यहाँ पुऱ्याउने, प्री प्राइमेरीको ब्लक अर्को उसमा चाहिँ सारेर 11, 12, 9, 10को बिल्डिङ कम्प्लिट भएपछि उता लाने योजना छ। अहिले चाहिँ प्री प्राइमेरीको र प्राइमेरीको चाहिँ यहाँ क्लास हुन्छ। अब अहिले विद्यार्थीहरू परीक्षा दिएर गइसकेको हुनाले अहिले विद्यार्थीहरू हुनुहुन्न। हाम्रो चाहिँ प्री प्राइमेरीको उयसमा नर्सरीको चाहिँ कक्षा कोठा चाहिँ यो
यो नर्सरीको कक्षा रहेको छ। बच्चाहरू परीक्षा दिएर घर गइसकेका छन्।
परीक्षा सकेर
हामीले यहाँ यो कक्षालाई मात्रै देखाउने प्रयास गऱ्यौँ। त्यसपछि हामी
हामी अब माथि आधारभूत ब्लकको अफिस हुन्छ। अब परीक्षा चलिरहेको छ सर यहाँ
आधारभूत परीक्षा चलिरहेको छ। यो कति कक्षादेखि कति कक्षासम्म परीक्षा चलिरहेको छ सर?
अहिले चाहिँ 6, 8 र 10को परीक्षा चलेको छ। यहाँ 6 र 8को छ।
यहाँ 6 र 8 को परीक्षा यहाँ चलिरहेको छ। हामी परीक्षालाई त्यति डिस्टर्ब गर्दैनौँ, हामी टाढैबाट चाहिँ दृश्य खिचिरहेका छौँ। परीक्षा दिइरहेका छन् भाइ बहिनीहरूले। हामीले यहाँ शान्त रमणीय वातावरणमा परीक्षा दिइरहेको हामी देख्न सक्छौँ। र यहाँ साना साना बाबु नानीहरू अत्यन्तै सरल तरिकाले, सहज तरिकाले खेल्ने वातावरण यहाँ बनाइएको छ। र हामी यहाँ आधारभूत तह को प्रशासकीय कक्षलाई हामी निहाल्ने प्रयत्न गर्छौँ र हामी यहाँ यसपछि हामी माथि चढ्दैछौँ।
परीक्षा काम भइरहेको छ।
यो आधारभूत, यसको बारेमा केही भनिदिनुहोस् न सर।
यो आधारभूत तहको अफिस हो। आज संयोजक, आधारभूत तहको संयोजक पितामह पोखरेल सर हुनुहुन्न र यतातिरको परीक्षाको व्यवस्थापन परीक्षा समितिका सदस्य विष्णुमाया मौडेल र हाम्रो सहयोगीको रूपमा ज्ञानबहादुर महतो र कुमार सरले चाहिँ गरिरहनु भएको छ यतापट्टिको ब्लकको लागि। र यो पनि नमुना विकास कार्यक्रम अन्तर्गतको यो शैक्षिक व्यवस्थापनकोमा गत सालको यसको बजेटमा चाहिँ अहिले यो भर्खर 1-2 महिना जति भयो यो निर्माण सम्पन्न भएको। र हाम्रो स्पेसली के छ भने प्रशासनिक हिसाबले लेखा प्रशासनको लागि एउटा छुट्टै कक्षमा छ, त्यो प्रविधि मैत्री अघि नै भनिसक्नु हजुरले।
अनि माध्यमिक तहको शिक्षक साथीहरूलाई बस्ने छुट्टै कक्षको व्यवस्था त्यो पनि कुरा चाहिँ हजुरले पहिले गरिसक्नु भएको छ। र यो स्पेसली आधारभूत तहको शिक्षक साथीहरू बसेर आफ्ना शैक्षिक गतिविधिहरू रिजन पिरियडमा आफूले चाहिँ अध्ययन गर्ने यी कुराका लागि छुट्टै टिचरहरूको लागि स्पेसली एउटा भर्नाको व्यवस्था गरेर विद्यालयले त्यो किसिमको काम गरिरहेको छ।
हामी यो आधारभूत ब्लकबाट फेरि यो मुख्य यो नमुना विद्यालयको भवन बनिरहेको यो क्षेत्रमा ब्लकमा आइपुगेका छौँ र हामी अहिले यो चौरको यो खेल मैदानको बिचमा रहेका छौँ। यो भवनलाई हामीले यसरी यहाँ बनिरहेको छ र यो भवन अत्यन्तै मनमोहक। यो जब यो समापन भइसक्छ त्यसपछि यसले अझै आकर्षण दिन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास रहन सक्छौँ। र अब हामी यो छायाङ्कनको करिब करिब अन्त्यमा आइसकेका छौँ र यस विद्यालयका प्रधानाध्यापक मसँगै हुनुहुन्छ र उहाँबाट मैले अब अन्तिममा मैले सोध्न छुटाएका, देखाउन छुटाएका र बाँकी केही रहेका कुराहरूलाई संक्षेपमा बताइदिन चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद। अब विद्यालय व्यवस्थापन समितिको सोच अब भावी सोच के छ भने साना नानी बाबुहरूलाई चाहिँ एउटै गाडीबाट अलिक गाह्रो भयो, सानो क्लासको र ठुलो क्लासको ल्याउन र लैजानका लागि अलि असजिलो, सानो क्लासको अलि चाँडो छुट्टी हुने, ठुलो क्लासको अलि ढिलो छुट्टी हुने। त्यसै कारणले आउने वर्षमा अब सम्भव भएमा एउटा सानो भ्यानको व्यवस्था गरेर साना नानी बाबुहरूलाई लक्षित गरेर गाडीको व्यवस्था गर्ने सोच बनाएको छ। र अनि बिचमा चाहिँ यो दुईवटा ब्लकको बिचमा चाहिँ एउटा सार्वजनिक बाटो परेको हुनाले अलिकति यो ट्र्याक्टरहरू, यी अन्य मोटरसाइकलहरूको कारणले गर्दाखेरि बच्चाहरू क्यान्टिनमा आउँदाखेरि पनि, स्कुल आउँदा जाँदाखेरि पनि अलिकति चाहिँ कठिन हुने हुँदाखेरि चाहिँ स्रोतको खोजी गरेर स्थानीय प्रदेश अथवा केन्द्र सरकारसँग थोरै चाहिँ स्रोतको पहिचान गरेर हामीले आकाशे पुल चाहिँ बनाउने हाम्रो सोच योजनामा रहेको छ। र अनि प्राविधिक धारको कुरा गरिसक्यौँ, यसको अध्ययनकै क्रममा छ, किनभने प्राविधिक धार हतारमा ल्याइहाल्ने अनि भोलि चाहिँ फेरि चलेन भने त्यसको कुरा चाहिँ गाह्रो हुन्छ। त्यसैले यो माटो सुहाउँदो कुन ठिक हुन्छ र भोलि बजारमा बिक्ने किसिमको जनशक्ति उत्पादन गर्ने किसिमको प्राविधिक धारको चाहिँ विषयहरू चाहिँ अब ल्याउनु पर्दछ भन्ने सोच चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेको छ। र अब स्पेसली के छ भने यस विद्यालयको एउटा हामीले गर्न खोजेको प्रयासको कुरा के हो भने हामी टिफिन टाइममा पनि साना नानी बाबुहरूलाई के छ भने छोड्दैनौँ। जस्तै कतिपय सामुदायिक विद्यालयहरूमा के छ भने टिफिन टाइममा साना नानी बाबुहरू आफ्नो आफ्नै तरिकाले खेल्ने, जसले गर्दाखेरि चोटपटक लाग्ने, दुर्घटना हुने, यो कुराले गर्दाखेरि अलिक सुरक्षाको अनुभूत अभिभावकले नगरेको हुँदाखेरि त्यसलाई ध्यान दिँदै हामीले त्यसलाई चाहिँ कमी गरेका छौँ। र अनि स्पेसली के छ भने हामीले गर्न खोजेको कुरा कस्तो हो भने जुन अबका दिनहरूमा सम्भव भयो भने हामीले तहगत किसिमको हाम्रो प्री प्राइमरी इन्चार्ज कोअर्डिनेटरको व्यवस्था चाहिँ हामीले गरेका छौँ। अनि बेसिक लेभलको छ, मावि लेभलको छ। अब हाम्रो चाहिँ कार्यविधि चाहिँ अहिले कार्यविधिको कुरा आएन, मैले थोरै जोड्न चाहेँ। नगर शिक्षाले चाहिँ कार्यविधि बनाउन भनेको छ प्रत्येक विद्यालयलाई। त्यसअनुसार हाम्रो विद्यालयले एउटा कार्यविधि बनाएर विद्यालय व्यवस्थापन समितिबाट पास भएर नगर शिक्षामा पठाएको छ। मलाई लाग्छ छिट्टै नै त्यो के हुन्छ भने हामी त्यसमा आउनेछ। र त्यसपछि 1000 प्लस विद्यार्थी भइसकेको हुनाले अब विद्यालयले प्रशासनिक संरचनामा पनि थोरै फेरबदल गर्ने किसिमको सोचको विकास चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेको छ। र केही छिटै नै अब यसका हामी 1 2 3 को एउटा इन्चार्ज, 4 5 को एउटा इन्चार्ज, 6 7 8 को एउटा इन्चार्जको व्यवस्था गरेर शैक्षिक गतिविधिलाई अगाडि बढाउने र अनि अलि सहज ढङ्गले एकदम क्वालिटी युक्त शिक्षा प्रदान गर्ने कुरामा सरस्वती नमुना मावि एउटा सामुदायिक विद्यालय भए पनि प्रतिस्पर्धाको हिसाबले निजी संस्थाहरूभन्दा कमजोर छैन र त्यहाँ अध्यापन गराउने शिक्षकहरू चाहिँ अब्बल हुनुहुन्छ। त्यो कुराको साबित गर्न चाहिँ विद्यालय तयार रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
अब हजुरले अरू विद्यालय जो सामुदायिक विद्यालयले आफूलाई पनि अलिकति अपग्रेड गर्न चाहन्छन्, विद्यार्थी सङ्ख्या बढाउन चाहन्छन्, त्यस्ता सामुदायिक विद्यालयहरूलाई हजुर अब एउटा नेतृत्वदायी विद्यालयमा तपाईँहरू आइसक्नु भएको छ लिडिङ स्कुलको रूपमा, हजुरहरूको सुझाव के रहनेछ त्यस्ता विद्यालयहरूलाई?
सबैभन्दा पहिला त त्यहाँ एकदमै मैले मननै गर्नुपर्ने कुरा म आफूले यहाँ जानेको के छ भने विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन र शिक्षक स्टाफ उहाँको बिचमा एकमत भयो भने विद्यालय धेरै अगाडि बढ्छ। र गेटभित्र, गेट बाहिर एउटा बहुदलीय व्यवस्था भयो, राजनीतिक आस्था आफ्नो ठाउँमा हुन्छ, तर गेटभित्र चाहिँ राजनीतिक गन्ध चाहिँ आउनु हुँदैन। जुनसुकै उसको होस्, त्यो भएपछि त्यो भित्र आइसकेपछि मेरो मातहतको कर्मचारी चाहिँ लाई चाहिँ हेर्ने दृष्टिकोण प्रशासनबाट समभावको तरिकाले हेर्नुपर्छ र त्यो म आफूले हेरेको जस्तो लाग्छ र त्यो किसिमले हेरिनुपर्दछ। र विद्यालय व्यवस्थापन समिति पनि के हुन्छ भने विद्यालय व्यवस्थापन समितिमा आउने जम्मै चाहिँ प्रशासनले गर्छ भन्ने, सबै शिक्षकहरूले गर्छन् भन्ने होइन कि व्यवस्थापन पक्षको त व्यवस्थापन गरिदिने हो, प्रशासनको पक्ष त व्यवस्थापन पक्षले गरिदिएको व्यवस्थापकीय क्रियाकलापलाई त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन तहमा लैजाने हो। त्यसका लागि चाहिँ यो विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ, प्रशासन एकदमै एक मानाका तरिकाले अगाडि बढ्यो भने शैक्षिक गुणस्तर माथि ल्याउनका लागि चाहिँ सहजै सकिन्छ। त्यसका लागि अन्य विद्यालयहरूलाई पनि मैले आफूले देखेको चाहिँ एकदम भन्नै पर्ने कुरा यो तिनवटा पक्ष एकमत हुनै पर्दछ र अनि यो एकमत भइसकेपछि अभिभावक र विद्यार्थीलाई हामीले सहजै कन्भिन्स गर्न सक्छौँ र विद्यार्थीहरू चाहिँ मा शैक्षिक स्तर जब बढ्छ, विद्यालयको जब शैक्षिक स्तर बढ्छ, पक्कै पनि अभिभावकहरूको पसिना निजी संस्थामा चाहिँ ठुलो लगानी गरेर त्यो पसिना चुहाई चुहाई खर्च गरेको म त एउटा उदाहरणै दिन मन लाग्छ। मेरो विद्यालयमा यहाँ 3जना महिलाहरू हुनुहुन्छ, त्यो माथि 4 तलासम्म गिटी बोक्नुहुन्छ, त्यहाँ दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ। उहाँहरूको त्यस्ता अभिभावकहरूको पसिनालाई खेर जान नदिनका लागि यी सबै पक्षहरू, यी स्टेक होल्डरहरूले एकमाना एक साथ चाहिँ काम गर्यो भने पक्कै पनि सामुदायिक विद्यालय अगाडि आउने कुरामा दुई मतै छैन।
हस्, धन्यवाद छ सर, समय र जुन सुझाव, जुन विचार दिनुभयो र विद्यालयको सम्पूर्ण जानकारी दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आएर चाहिँ हाम्रा विचारहरू र विद्यालयका कुराहरूलाई छायाङ्कनको रूपमा कैद गरिदिएर विद्यालयका गतिविधिहरू सम्प्रेषण गरिदिनु भएकोमा पनि पत्रकार लक्ष्मी पङ्गेनीजीलाई पनि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र सरस्वती नमुना माविको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, म पनि यो छायाङ्कनको करिब करिब अन्त्यमा आइसकेको छु। यहाँ हामीले देख्न सक्छौँ दृश्यमा यो भव्य भवन र यो भवन नमुना विद्यालय भइसकेपछि विद्यालयले प्रस्तुत गरेको जुन कार्यविधि हो, जुन बजेटिङ हो, त्यो आधारमा यहाँ प्राप्त भएर विद्यालय निर्माण गरिरहेको छ। र यो कावासोती 4 हसौरामा रहेको यो सरस्वती नमुना माध्यमिक विद्यालयको छायाङ्कन कार्य मैले यहाँ अन्त्य गर्न खोजिरहेको छु। र सम्पूर्ण दर्शकहरूलाई यो भिडियो यो कस्तो लाग्छ, लाइक, कमेन्ट र राम्रो लाग्यो भने सेयर पनि गरेर सहयोग गरिदिनुहुन्छ भनेर आशा गर्दछु। म लक्ष्मीप्रसाद पङ्गेनी यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।